लिङ्क नहुँदाखेरि समस्या हुन्छ। त्यसैले कोही पनि भिजिट भिजामा नआउनुहोस् है, हाम फालेर कोही पनि नआउनुहोस्। काम नपाउँदा धेरै गाह्रो हुन्छ। नेपालमै मेन पावर कम्पनीबाट खोजेर आउनुहोस्, आफै जब खोज्न सक्नुहुन्छ। अलिकति पढे लेखेको हुनुहुन्छ भने एजुकेसनको धेरै भ्यालु छ। कसै कसैले भन्नुहुन्छ कि ए एजुकेसन चाहिँदैन, चाहिन्छ हजुर, चाहिन्छ। मलाई जेम्स स्कुलबाट फोन आएको थियो। त्यतिखेर मलाई जबको आवश्यकता थियो। मैले सबैतिर भर्दाखेरि जेम्स स्कुलबाट आयो। जेम्स स्कुल भनेको तपाईँलाई थाहा छ नि होइन, धेरै राम्रो स्कुल हो। त्यहाँबाट आउँदाखेरि मलाई सोध्यो क्या, मैले चाहिँ पिएचडी एडमिसन गरेको हो, कोभिडको बेला भएको थियो त्यो बेला, अनि मैले पिएचडी कन्टिन्यू गर्न सकिनँ, पैसाकै समस्या हो हजुर, पैसाकै समस्या। अनि मैले कन्टिन्यू गर्न सकिनँ, अनि मैले अब छोडेँ नि त पिएचडी। अनि त्यहाँनिर मैले मेरो सिभीमा लेखेको थिएँ क्या, पिएचडी एडमिटेड टु पिएचडी यस्तो भनेर लेखेको थिएँ। अनि "Are you a PhD scholar?" भनेर भनेको क्या, मलाई सोधेको। अनि "No, I'm not, but I got admitted and then I couldn't continue it because of the COVID" भनेर यस्तो भने। फोन आउँथ्यो मलाई, डाइरेक्ट फोन आउँथ्यो, सिधै फोन आउँथ्यो कम्पनीबाट। अनि मैले त्यस्तो भनिसके पछाडि "ओ ओके ओके" भनेर भने। त्यस पछाडि मलाई फोनै गरेन। पिएचडी भनेपछि पिएचडी त हाइएस्ट डिग्री हो नि त। उसले मलाई कल गरेको क्या मलाई, बुझ्नुभयो? त्यस्तो हुन्छ। अनि किन एजुकेसन म्याटर्स चाहिन्छ। अनि मलाई उसले भन्दै थियो, कति हो स्यालेरी भनेर मैले सोधेको, बेसिक स्यालेरी 4000 हो भन्दै थिएँ।